हेलो नमस्ते सबैलाई, हार्दिक स्वागत छ मेरो ब्लगमा हैन, बक्सा राइडर ब्लगरमा हैन। आजको दिन चाहिँ धेरै अब भन्नु गयो भने चाहिँ धेरै दिन भयो मैले ब्लग पनि बनाएको छुइनँ हैन। यो भाइ पनि आइरहेको छ हैन, यो चाहिँ मेरो बिग फ्यान हो यो भाइ चाहिँ। तपाईहरु पनि मेरो भिडियो हेरेर चाहिँ स्किप नगरिदिनु होला हैन। अहिले चाहिँ फिलहालमा म चाहिँ खासमा भन्नु भने म जुन जग्गामा काम गर्छु वेस्ट बेङ्गल टुरिज्ममा हैन, तिलोत्तमा टुरिज्म प्रपर्टी हैन, त्यो जग्गामा आएको छु। खासमा भन्नु भने अलिकति बेलुका बेलुका आएँ हैन, अलिकति अब रातिको ड्युटी गरेर अलिक आराम गर्नु पनि पर्यो, त्यो कारणले खानासाना बनाएर नुहाइधुवाइ गरेर खानासाना खाएर चाहिँ आएको हैन। घुम्दै घुम्दै यहाँ आइपुगेँ यो जग्गामा हैन। रुमहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू कस्तो छ के छ हैन। बेलुकाको सिनसिनार चाहिँ कस्तो टाइपको हुन्छ के हुन्छ तपाईँहरूले हेर्नु हुँदैछ यो जग्गामा। अगर यदि तपाईँहरूलाई पनि यदि आउनु इच्छा छ वा घुम्नु इच्छा छ तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ हैन घुम्नुको लागि। अहिलेको घडीमा चाहिँ खासमा भन्नुको भने अब यो 15 तारिक चाहिँ तपाईँको हैन, 15 तारिक चाहिँ जङ्गल बन्द हुन्छ, तपाईँहरू खालि रुममा आएर मात्रै बस्नु सक्नुहुन्छ यो जग्गामा आउनु चाहिँ यदि आयो भने घुम्नुको लागि। बा यसै तपाईँहरू घुमेर जान्छु भन्दाखेरि चाहिँ म्युजियमहरू घुमेर जानु सक्नुहुन्छ। यता चिल ग्राउन्डहरू पनि छ हैन, नानीहरूले खेल्नु सक्ने। अगर यदि तपाईँहरूलाई म्युजियम घुम्नु इच्छा छ भने चाहिँ गेटबाट चाहिँ 50 रुपियाँ गरेर टिकट पर्छ पर हेड तपाईँहरूलाई यदि। तर म्युजियम चाहिँ भन्नुको भने चाहिँ आर्टिफिसियल म्युजियम हो, जस्तो गोरुमाराको जङ्गलमा चाहिँ तपाईँहरूले के के पाउँछ पाउँदैन भनेर त्यो चिजको चाहिँ खासमा भन्नु भने म्युजियम बनाएको छ यो जग्गामा चाहिँ। अगर यदि तपाईँहरूलाई पनि इच्छा हुन्छ वा घुम्नुको लागि मन हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ। हेर्नु हुँदैछ जग्गाहरू, जस्तो गाडीको पार्किङ गर्ने ठाउँहरू पनि धेरै नै छ यो जग्गामा हैन। यो एरियामा चाहिँ पुरा पार्किङ गर्नु सक्छ तपाईँहरू। यहाँ चिया टेबल लागेको हुन्छ, जस्तो मर्निङ वाक गर्दा पनि हुन्छ तपाईँहरूलाई। गार्डनहरू ठुलो टाइपको छ। अहिले चाहिँ खासमा भन्यो भने बेलुकाको छाड, त्यही लागि चाहिँ राम्रोसँगले बुझ्दैन पनि होला, देख्दैन पनि होला तपाईँहरूले हैन। हाम्रो अगाडि चाहिँ अफिस घर छ, जस्तो गेटबाट पसेर सबसे पहिल्यै नै अफिस घर पाउनुहुन्छ तपाईँहरूले। अगर यदि तपाईँहरूलाई इच्छा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ। खासमा भन्नुभयो भने तपाईँको 2800 देखि लिएर तपाईँको 3200 सम्मको रुम छ। जिएसटी लगाएर चाहिँ तपाईँको 3500 रुपियाँ परिहाल्छ। जो 2800 रुपियाँ छ त्यो चाहिँ लगभग तपाईँको 3300-3400 रुपियाँ पर्छ। जिएसटी चाहिँ 12% जिएसटी लाग्छ तपाईँको, स्टेट गभर्मेन्टको 6% सेन्ट्रलको 6% है, 12% जिएसटी हैन। रुमहरू लियो भने चाहिँ तपाईँहरूलाई ब्रेकफास्ट चाहिँ कम्प्लिमेन्ट्री पाउँछ हैन। जस्तो अब तपाईँलाई ब्रेकफास्टमा चाहिँ जस्तो भन्नु गयो भने ब्रेड आम्लेट पाउँछ, जस्तो अब तपाईँले बटर पाउँछ, त्यहाँदेखि केरा मिस्टी पाउँछ, जस्तो पुरी सब्जी रोटीहरू तपाईँहरू खानु इच्छा छ भने पनि तपाईँहरू खानु सक्नुहुन्छ हैन। जस्तो अब कम्प्लेक्स पनि पाउँछ, अब अगर त्यति इच्छा हुन्छ तपाईँहरूलाई खानु, नानीहरू छ भने हैन। यो जग्गामा चाहिँ तपाईँहरू चेसहरू पनि खेल्नु सक्नुहुन्छ। ऊ त्यो अगाडि चाहिँ चेसहरूको पनि बोर्ड ठुलो खाले छ हैन। यहाँ ठुलो मान्छे सानो मान्छे आएर पनि खेल्नु सक्नु सक्छ हैन। तपाईँहरूलाई यदि इच्छा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ हैन। हाम्रो तिलोत्तमा टुरिज्म प्रपर्टीमा चाहिँ चेस चाहिँ कस्तो टाइपको छ भन्दाखेरि तपाईँलाई देखाउँदैछु। यी हेर्नु, चेस चाहिँ यस्तो टाइपको छ, ऊ त्यो देख्नु हुँदैछ नि, त्यो चाहिँ चेस हो। यता चाहिँ एरियाहरू हेर्नु कस्तो टाइपको छ के छ हैन। गेट चाहिँ यता तल्लातिर पर्छ हैन, रेस्टुरेन्ट गेटकै साइडमा पर्छ हैन। रेस्टुरेन्ट अरू म्युजियम पनि त्यहीँ पर्छ, रेस्टुरेन्टबाट भित्रबाट जानुपर्छ तपाईँहरूलाई। अरू यहाँ चाहिँ टोटल तपाईँको रुम चाहिँ छ तपाईँको 22वटा रुम छ हैन। अगर यदि तपाईँहरू इच्छा हुन्छ तपाईँहरूलाई हैन, जस्तो कटेज छ तपाईँको 12वटा हैन, बिल्डिङ छ तपाईँको 8वटा। अगर यदि तपाईँहरूलाई इच्छा हुन्छ तपाईँहरू पनि आउनु सक्नुहुन्छ हैन मेरो भिडियो हेरेर हैन। यसमा चाहिँ आएर चाहिँ तपाईँहरू स्पटमा पनि बुकिङ पाउँछ, अनलाइनमा पनि बुकिङ हुन्छ तपाईँहरूको चाहिँ हैन। यदि इच्छा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ घुम्नुको लागि चाहिँ। मेरो भिडियो हेरेर चाहिँ हैन सब्सक्राइब एन्ड लाइक or share पनि गरिदिनु होला हैन। तपाईँहरूलाई त थाहै छ युट्युब च्यानल खोलेपछि त कस्तो हुन्छ के हुन्छ भनेर हैन। 4000 घन्टाको वाच टाइम और प्लस 1000 सब्सक्राइबर चाहिन्छ अगर यदि तपाईँहरूलाई पैसाहरूको बारेमा सोच्नु गयो भने चाहिँ हैन। तर तपाईँहरू चाहिँ मेरो भिडियो चाहिँ राम्रोसँगले हेरिदिनु होला। यति नै हो मेरो भिडियो चाहिँ हैन। तपाईँहरूलाई यदि इच्छा हुन्छ त आउनु सक्छ तपाईँहरू।